हजुर
मुन्द्रे, आइ मुन्द्रे, यहाँ बाहिर आउँदा ढोकामा कसको 1000 रुपियाँ पैसा झरिरहेको रहेछ,
ल के भयो? झरे के भयो त? टिपेर राख नि त।
आउन आऊ।
किन
आज के त किन निस्किँदैन? कोही नभएको बेला म पनि एक्लै मुन्द्रे कमेडी क्लबमा भनेको होइन। 1000 रुपियाँ त्यहाँ भेटेको थिएँ भन्दा पनि आउँदैन त, सधैँ 150मा, अस्ति 150 भेटेको भए त मलाई धक्का दिएर मेरो नाक ठोकिन्जेल 150मा गर्ने। आज 1000 रुपियाँ त्यहाँ छ भन्दा नि आउँदैन त।
यत्रो निर्सर आएको बेलामा त्यो हजारको पछि लाग्छु म?
त्यही भएर त नि आफूलाई बाहिर पठाएर म यहाँ गफ गरौँ न भनेको छैन।
ए यिनका आइडिया हामीले बुझेको छैन।
आइडिया त लगाएकै हो, तर खोइ के गर्नु।
हजुर, आज बुढी नै बुढीले छोप्ने भए।
आरामै हुनुहुन्छ?
त्यो त्यहीँबाट सोधे भए पनि हुन्थ्यो
होइन, अघिदेखि मेरो नाक चलक काउली काउली गनाउनु भएको छ, काउली फुल जस्तो।
हो र?
कतै केही त भएन यहाँ। अघि त्यहाँदेखि आउँदाखेरि त काउली फस्सै गनाउँछ नि, त्यस्तै गनाउँछ। शङ्का लाग्छ है।
ल
अर्ग्यानिक काउली खाएर आएर होला
अर्का
ओ फुलन्देको आमा, अनि झोला के हो त?
हो।
यो गरिबको कुम्लु कुतुरो के के हो के को नसोध कान्छ यस्तो झोलीको बारेमा। के चाहिँ हुनसक्छ? काउली पनि उफ्री उफ्री जाँदै थियो त्यहाँ पर। किन चाहिँ यति रोमान्टिक भएको जस्तो लाग्यो त्यो काउली। काउलीले लिपस्टिकको दाम हेरौँ भने नि लिपस्टिक लाउँदैन, अब के के भयो भयो।
अब उहाँले काउली खाएर आ जस्तो काउली काउली गनाएर भन्नुभयो होइन।
आफै काउली खाने खालको।
अब साँच्चीकै काउली चाहिँ मैले खाएर आएन।
हजुर
कसले काउली खायो भने त यतिले सबैलाई थाहा होला यहाँ।
अब काउलीको सम्झना चाहिँ मुटुमा राखेर आएको हो।
हजुर हजुर।
ओहो,
साँच्चै काउली आएको थियो यहाँ।
आएको थियो, एकछिन कुरा गरेर गयो, त्यस्तो केही कुरा गरेको छैन, त्यस्तो भएको छैन।
माया प्रेमका
अब यो कहाँ माया प्रेमको कुरा हुन्छ त नि?
हाम्रो ठ्याक्कै मिल्छ क्या, तपाईँको कपाल फुलेको, मेरो जवानी फुलेको, आज हाम्रो चाहिँ कुरा मिल्छ के।
आमा के हो यस्तो?
अब सक्दिनँ।
अनि हजुरले मलाई देख्दा कस्तो लाग्छ?
आफ्नो नाम चेन्ज गरेर गाजर शाह राखौँ भने जस्तो लाग्छ होइन? गाजर शाह काउली
काउली होइन हौ, काउलीले त डह्रो छाप लाएर गयो जस्तो छ जतिखेर नि काउली काउली।
होइन?
ए फुलन्देको आमा, मेरो नाम फुलन्दे हो, म फुल जस्तै छु भनेर भन्नु नि त राजालाई।
भन्नु पऱ्यो नि त।
ए
उसको चाहिँ फुलन्देको आमा, तर फुलन्दे कहाँ छ, फुलन्देको बाउ कहाँ छ थाहा छैन।
फुलन्देको बाघ है त।
फुलन्देको भाउ होला यतै कतै पल्लो सोफातिर।
के हो यस्तो यो हजुरलाई त आज यो?
यिनीसँग त म रातभर घाटु नाच्न सक्छु।
नाच्ने त
म रोमान्टिक गीत चाहियो।
रोमान्टिक हुन्छ, के हो त नि रोमान्टिकै नाच्नुहोस् होइन? अब सर त्यसै पनि रोमान्टिक भइसिन्छ।
गैरी खेतको सिरै हाल्यो वर्षायामको गरौँलीले, उडाउने जस्तो मेरो मन चिर पार्यो। उसको रूपको करौतीले।
Oh my God!
अब त्यो सवितालाई त मैले औँठी दिएको थिएँ, फुलने कि आमा होइन?
हजुर,
हजुर
अहिले रोमान्स धेरै नै हुन्छ होला, पेटले डिस्टर्ब गर्यो क्या।
होइन, यो पेटलाई यसो गरेर भित्र लगाउनु पनि सकिन्छ।
रोमान्स
बाबा ल माने मैले फुलन्देको आमालाई बाबै हट
डान्स कस्तो थियो?
ए फुलन्देको आमा,
डान्स एकदम राम्रो।
हजुर,
राजाले भनिरहनु भएको थियो फिल्मको सवितालाई औँठी।
औँठी दिएको थिएँ नि बकस होइन,
अँ अँ
मलाई के दिनुहुन्छ?
मोबाइल।
वाह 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 वाह!
मोबाइलबाट के गर्ने? अब ऐना जस्तो थाहा पनि एउटा सेल्फी हामी भरे लिनुपर्छ।
ल ल ल,
म पनि मलाई मोबाइल दिइसिनु भयो कि म पनि मलाई स्पेसल चिज दिन्छु, सायद यहाँ कसैलाई पनि थाहा पनि छैन होला, देखेको पनि छैन होला।
ल ल ल ल के दिने ल हेरौँ त।
चुमुक्क परेको यो
हो
कसैलाई थाहा छ? यो चाहिँ नेपालको अर्ग्यानिक सिस्नुबाट बनेको सिस्नो।
अनि यो के माछा मार्ने यसले जाला
माछा भ्यागुता चेपा गरेर के के मार्ने हो मार्नु। यो चाहिँ सिस्नोको है, सिस्नोको एकदम अर्ग्यानिक बनेको।
पोल्छ होला, पोल्दैन।
लाएपछि हेर्नु न,
हो आहा
अब पो लिनुपर्छ त सेल्फी।
गुड।
तपाईँको मै बोक्दा पनि हुन्छ, हाम्रो के तपाईँको पनि भन्नु अब।
ल त्यही एउटा खिच्छु नि त, एउटा खिच्छु। ल,
ल
Oh my God!
अब एउटा कुरा, अब हाँसी मजा गऱ्यो, बाँकी कुरा धेरै हुँदैछ, तर तपाईँबाट धेरै कुरा सिक्नु छ कि मैले पनि। जिन्दगीमा सफल हुनको लागि के के गर्नुपर्छ हौ? हजुर,
अब जिन्दगीमा सफल हुनको लागि आफूले आफूलाई कहिले पनि ढाँट्नु हुँदैन।
त्यो के के चोरी खाएकोहरू मैले खाइनँ भन्नु पनि मिल्दैन होला त्यसो।
अब भन्नै सक्दैन नि, आफूले आफूलाई ढाँट्न सक्छ कसैले? संसारमा तपाईँ सबैलाई ढाँट्न सक्नुहुन्छ, एउटा मात्रै मान्छेलाई तपाईँ ढाँट्न सक्नुहुन्न, त्यो हो तपाईँ आफै।
हो त्यो हो। आहा,
तर आफैलाई पनि जब ढाँटेर तपाईँ चाहिँ कुबाटोतिर आफ्नो सफर तय गर्नुहुन्छ नि, तब तपाईँलाई चाहिँ अरू केही कुराले मद्दतै गर्नु पर्दैन, तपाईँ आफसे आफै ओह्रालो लाग्नुहुन्छ।
ओलरी लागेको हरिणको चाल हुन्छ त्यसपछि।
ए त्यस्तो गर्नुपर्ने रहेछ। म त झुट बोलेको बोले, झुट बोलेको
यसरी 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 के अरे फुलन्देखि आमा बन्न हुन्छ।
अँ अँ अँ
ए मनभित्र चाहिँ फुलन्देखि आमा बन्नु होइन, कहाँ मैले मिल्न सक्नेसम्म ठाउँमा मात्रै छु, त्यो शिष्टता त थाहा छ नि मलाई,
कहाँ मन पनि झ्याप्पै छुइहाल्नु। म उत्ताउली त्यतिकै दोष दिएको के तपाईँले।
होइन? अब कहाँ हो त ताउली ताउली।
अनि भनेपछि अब जिन्दगीमा सफल हुन गर्दा मेहनत पनि धेरै गर्नुपर्छ होला।
अब इमान्दारीपूर्वक आफूले गरेका काम गरिराख्ने गरिराख्ने नि। जसरी अब कसरी संसारको सबैभन्दा सर्वोत्कृष्ट फुलन्दिया आमा बन्ने, त्यसमा पूर्ण चाहिँ इमान्दार भएर लागिरहने, अनि दोस्रो फुलन्दिया आमा हुँदैन।
विचार कत्रो ठुलो त
हामी सबैको अभिभावक हो उहाँ, वरिष्ठ गीतकार पनि हो।
के गर्नु?
कति गीत लेख्नुहुन्छ, गहिराईमा डुब्दै नडुब, यदि डुबिसकेको छौ भने मोती नली फर्क, होइन हजुर?
ए मोती भनेर मोटी किन भनेको मलाई?
मोती नली न यो कति सालमा
डुबिसकेको छौ भने मोटी नटिपी नफर्क है।
होइन के? यता चम्केको मोतीको कुरा गरे, यता खिया परेको मोतीको कुरा गरे होइन त।
आज हाम्रो राजालाई, हाम्रो भीष्म पितामहलाई उहाँ लभको प्रस्ताव राख्ने यस्ता मान्छेलाई आज छोडिँदैन, छोडिँदैन।
छोडिँदैन।
आज फुलन्देकी आमा गयो,
उहाँले बचाइसिन्छ मलाई त के मतलब,
बजाउँछु बजाउँछु बजाउँछु,
बचाउनुहुन्छ। अब के गर्नु, छुट्टिन मन पनि छैन। उनीहरू के गरौँ, छुट्टिन मन पनि छैन, म के गरौँ, छुट्टिने फेरि फेरि भेट्दै गरौँला नि त त्यसो भए है त।
छुट्टिम छुट्टिम छुट्टिम।
हजुर
काउली बुढी पनि बाटोमा ढोकामा रुङ्गिरहेछ, फुलन्देको आमा पनि रुङ्नु, अनि राजा त्यहाँबाट बाई बाई गरेर जानुहुन्छ।
दुईजनाले झ्यानाम पुल्टुङ गर्दै लाने ढोकामा निस्किनु, म ढोकामै कुर्छु है त। हजुर सल्लाह गर्दै गर्नु।
सल्लाह गर्दै गर्नुहोस्
ल ल म लागेँ ल, मेरो झोला यो तपाईँको है,
होइन, लिएर जानुहोस् न।
ल यो ओ ल
आहा, मोबाइल गिफ्ट हो।
गोटी पनि छैन केमा हाल्ने होला।
एकदम जोरदार ताली। तर हजुरलाई इन्जोय भइरहेछ, रमाइलो भइरहेछ, रमाइलो भइरहेछ।
म त 3 दिनसम्म गरिदिन्छु।
ल
पिरतीको फुल
अब यहाँ बोल्नै दिँदैनन् हजुर। यो यहाँ यतापट्टि कोठामा बस्नुहुन्छ हाम्रो काउली बुढी।
सँगाली राखेको हुस्सु मेरो मन, हुस्सु मेरो,
ल अब कुसुमी रुमाल किन सँगाल्नु पर्यो तपाईँलाई? यस्तो सर आइसकेको बेला फेरि यो कुचो लाउने किन?
कुसुमे रुमाल सँगाल्ने उमेर त गयो बुढी बाउ।
त्यही भएर त हुस्सु मेरो मन भनेको त।
ए हुसु पो भने दिदीहरू ल।
दिदी नमस्ते है, धन्न धन्न तिमी आएछौ दिदी।
दिपाजी, यिनी र ममा को जेठो होला?
के मेरो राजा हजुर सन्चै भइसिन्छ, नमस्कार बक्सिसिन्छ है। एक कुचो त उल्टो पऱ्यो क्या, यतै राख नहेर है, आज त्यता नजर जानेवाला छैन।
कति पुग्नुभयो?
80 पुगेँ हजुर, 80 पुगेँ
ए दिदी, मेरो दिदी
दिदी। म हजुरको दिदी माया लाउँछु भनेको थिएँ, के विधि? दाँत त हजुरको नि मेरो जस्तो साइडको रहेन रहेछ, गइगयो, अब बर्बादै भइगयो।
गयो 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 गयो, अब के गर्ने?
खै म जान्छु उता।
कपाल पनि त्यस्तै भयो,
कपाल पनि दारी नै फुल्या रहेछ है। दादी फुल बैसैमा चस्मा लाउँछौ पार
चस्मा पनि लाउँछु, तर अहिलेसम्म यस्तै लाउँछु।
3 वर्षमा। ओहो हो, हजुरको आँखा कमजोर छैन
पढ्दाखेरि कमजोर छ।
भनेपछि अझै माया लाउने उमेर छ भनौँ न। या यो फुल त मैले पो ल्याइदिन्थेँ, दिपाले चोरिहालिछ नाचे। यो मेरो उपहार हजुरलाई
कुसुमे रुमाल दिए भए हुन्थ्यो नि गीत गाएर आए मान्छेले।
हुन्थ्यो के र रुमाल त।
आमामामामा काउली बुढीका भाउ बढ्यो अब।
तपाईँ अहिले नै यस्तो बिछट्टै हुनुहुन्छ, उमेर त उछिट्टै हुनुहुन्थ्यो होला है।
हजुर उमेर त भनेर भनी साध्यै छैन, कता कता उछुट्या थियो उछुट्या थियो।
त्यही उछिट्टै भएर दुईटा दाँत पनि उछिटेछ।
हजुरसँग भेट्न नपाएको, मनमा भएको तिर्सना मेट्न नपाएको। भुँडी त पुक्कै लाउनु भएछ के नि है, पहिला जस्तो अहिले नि उस्तै है हजुर।
अब कसो कहाँ छैन नि।
ए
ल हात हाल्ने होइन,
आफ्नो मान्छे पहिला लभ परेको हो क्या मेरो, अझै बेरको भएन है दिपा,
ल साइनी
वा भतिजासँग बसे हुन्न?
त्यो त मेरो कुरै मिल्दैन कि। हजुरसँग चाहिँ आज मिलाएरै छोड्छु भनेर आएको हजुर।
ल मिला।
राजा, यो त यहाँ त जे पनि हुन्छ है।
अनि सुन्नुहोस् न, त्यो नेपाल टेलिभिजन मैले खोल्न पठाएँ है हजुरलाई,
हजुर हजुर,
ल
अनि त्यसरी तिमीहरू देखिनु पाउँथ्यौ त,
हो
अनि
अनि मैले खोल्न पठाएँ उहाँलाई, होइन त हजुर।
जाने बेला तपाईँ जस्तो कि खुट्टा ढोकेर गएको थिएँ मैले, तर त्यो मेरो आमा थियो।
फेरि लगाएर आमातिर नजोड्नुहोस् न, म यहाँ
होइन, अब त्यति बेला भने नि।
त्यतिखेर कुरा त भन्न पाउनु पऱ्यो नि त।
त्यति बेला कुरा त पाइयो।
ल कालीबुढी, धेरै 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 लामो समय लिन पाउनुहुन्न, तपाईँ छिमेकी मान्छे भइहाल्यो भनेर मैले चान्स दिएको छु है।
किन तपाईँलाई डाला, किन तपाईँलाई डाला हो?
आफ्नो कुरा सिधै हिँडिहाल्ने फेरि डर लाग्दैन त मेरो कार्यक्रम तपाईँ अब छिमेकी भएर बिचरा छिरेर त यो डिस्टर्ब गर्न पाइएन नि होइन?
छिमेकीको अधिकार छैन त हजुर।
अङ्ग्रेजी बुझ्नुहुन्छ हो?
अलिअलि yeah you can speak English,
I enjoy sitting next to you.
enjoy sitting next to you भनेको अहिले एकछिन
तपाईँसँग बस्दा मलाई साह्रै आनन्द अनुभूति भएको छ भने।
ए त्यस्तो भनेपछि इङ्ग्लिसै बुझ्दो रहेन। बरु तपाईँ नेपाली बोल्नुहोस्, म ट्रान्सफर भन्छ नि के भन्छ त्यो बोलिदिउँ न नि बरु।
यो अहिले कोठा नि यत्र मान्छे छन्, यो हाम्रो चाहिँ मुन्द्रे उर्फ जितु भाइ पनि नभए हुन्थ्यो,
हजुर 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 हजुर
ए ल,
दिपाजी पनि नभए हुन्थ्यो, यो हला कोही पनि नभए हुन्थ्यो, तपाईँ र म मात्रै भए हुन्थ्यो नि भन्ने।
हजुर।
त्यसलाई अङ्ग्रेजीमा के भन्छन् भन्नु त?
यो काउली बुढीको अन्तिम कार्यक्रम हुने भयो आज।
जोडी मिल्ने भो, पञ्चे बाजा ठोक्ने भो, यसपालि त राजा रानीको माया बस्ने भो।
Hello guys, all of you, don't mind please है। I am Rani here and Raja is there, so please
Don't disturb.
don't disturb our love and I want to say something नभनौँ, everything भनौँ।
Something.
I want to say everything, please go outside there and Mundra you are go there and Dipa you are go there and I want to chupa with here.
Okay छ त। आज राजालाई सक्ने भए।
मेरो इङ्ग्लिस मिलो हजुर।
मिले।
कस्तो राम्रो ट्रान्सलेसन गर्नु
हजुरको नाम त बिचमा विक्रम पनि रहेछ है, राजा भएर राखिदियो है
छ। अब मैले राखे होइन,
हजुर।
अब बाले राख्या मैले फ्याल्ने।
ए फालिदिनु भयो है। ए मेरो राजा, यही मान्छेलाई बजाउन त बाजा। मङ्सिर पनि आउँछ, पुस पनि जान्छ, मलाई त बिहे गर्न हतार भएर उरुठै लाउँछ पो त।
अनि अहिले बिहा गऱ्यो भने कतिचोटि बिहा गरे हुन्छ?
मैले यो चोटि लाएर चाहिँ कम्तीमा पनि 10 चोटि त हुन्छ हजुर।
लु अब यो 10 चोटिको कुरा नगरौँ कालीबुढी।
हजुर
यत्रो सम्मानित व्यक्तित्वसँग तपाईँ
एकैचोटि एउटा कुरा। अनि हजुर सर,
अब जिन्दगीमा पहिलोचोटि दुईचोटि हुन्छ मेरो चाहिँ होइन, तर त्यो पनि तपाईँका लागि त 11औँचोटि हुने भयो नि।
हजुर हजुर,
त्यो प्रस्ताव अलि स्वीकार्य छैन मलाई।
अनि हजुरको दुईचोटिको त त्यति मिठो थियो, मेरो 11 चोटिको कति मिठो होला सोच्नु।
होला होला,
त्यसकारण झ्याम्मै आँटिहाल्यो हुन्छ है हजुर। म त रेडी छु।
विचारणीय छ।
Can I with you join?
I will write letter to you.
जे होस् खुसी ला मै खानु मिल्दैन होला है हजुर।
ल
पछि
यसो गर्नु मिल्छ नि।
ल
त्यही स्वाट्टै मुखभित्र पस्छ है हजुर।
सके आज।
ल मरिन बाबा।
आजदेखि उयो त्यो I don't know. Nice to meet you है हजुर।